जय श्रीमन्नारायण। श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम माइधार परिसरमा आजभन्दा 50 वर्ष अगाडि जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजले आरम्भ गर्नुभएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय स्वर्ण जयन्ती वर्ष मनाइरहने क्रममा हामी रहेका छौँ। 2078 साल, 2079 साल श्री अनन्तादर्श संस्कृत वेद विद्यालय लगायत सम्पूर्ण यस आश्रम परिसरमा रहेका संरचनाहरूको स्वर्ण वर्ष हो र हामीले यो स्वर्ण वर्ष कसरी मनाउने भन्ने सन्दर्भमा विश्वव्यापी रूपमा ख्याति कमाउनुभएका युवा पण्डित विद्वान श्री कुबेर सुवेदीज्यूका मुखारबिन्दुबाट श्रीमद् वाल्मीकि रामायण पाठ पारायण 9 दिन पर्यन्त सञ्चालन हुने गरेर आयोजना गरिएको थियो र यही कार्यक्रमको बीचमा 2078 सालको श्री रामनवमी पर्वलाई सम्बोधन गर्दै, यो स्वर्ण जयन्ती वर्षलाई सम्बोधन गर्दै यस श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रमलाई यो अवस्थासम्म ल्याउनका लागि पूर्वाधार खडा गर्ने क्रममा विभिन्न व्यक्तित्वहरूको भूमिका ज्यादै उल्लेखनीय रहेको छ। ती व्यक्तित्वहरू प्रातस्मरणीय, सदैव वन्दनीय हुनुहुन्छ र उहाँहरूको योगदान यदि त्यति बेला त्यो कालखण्डमा थिएन भने सायद हामी यहाँ यो अवस्थामा हुँदैनथ्यौँ। त्यसकारण इतिहासको गर्भमा छिपेका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले उजागर गर्ने गर्नुपर्दछ, योगदानको कदर गर्ने गर्नुपर्दछ र हामीले थाहा पाएसम्म, यस गुरुकुलले थाहा पाएसम्म कुनै पनि आधिकारिक स्रोतलाई प्राप्त गरेर भूमिका, योगदान, प्रयत्न जे जे गर्नुभएको छ, जुनसुकै अवस्थामा, जुनसुकै तह र तब्कामा रहेर भए पनि जे गर्नुभएको छ, इमान्दारिताका साथ त्यसलाई उजागर गर्ने हामी प्रयत्न गर्दछौँ। यसै क्रममा संयुक्त राज्य अमेरिकामा रहनुहुन्छ श्री देवनारायण शास्त्री निरौला। उहाँ परमपद प्राप्त वैकुण्ठवासी श्री धरणीधर शास्त्री निरौलाका सुपुत्र हुनुहुन्छ। उहाँले अमेरिकाबाट श्री अनन्तादर्श संस्कृत वेद विद्यालय, यो प्राज्ञिक धरोहर र साँच्चै भन्ने हो भने जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजका वैभवहरूलाई संरक्षण सम्वर्धन गर्न र शिक्षाको प्रचार प्रसार गर्नका लागि भूमिका कसैले खेल्न सक्छ भने त्यो प्राज्ञिक व्यक्तित्वले हो र यो विद्यालय भनेको प्राज्ञिक व्यक्तित्व उत्पादन गर्ने कारखाना पनि हो। त्यसकारण यो संस्थालाई समुन्नतितर्फ लैजानुपर्छ र एकल प्रयत्नबाट कुनै पनि कार्य सम्भव हुँदैन भन्ने भावनाबाट प्रेरित भएर संयुक्त राज्य अमेरिकाबाट श्री देवनारायण निरौला शास्त्रीले आफ्ना परमपद प्राप्त पिता श्री धरणीधर शास्त्रीको पुण्य स्मृतिमा उहाँको भूमिकाको निरन्तरता दिने क्रममा रु 51,000 रुपियाँ यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको अक्षय कोषमा रहने गरेर पठाइदिनु भएको छ। यसका लागि उहाँ र उहाँका सम्पूर्ण परिवारजनमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र परमपद प्राप्त पिता विद्वान व्यक्तित्व धरणीधर शास्त्रीलाई सदैव भगवत सायुज्य प्राप्त होस्, भगवानको सान्निध्य प्राप्त भइरहोस् र उहाँको आशीर्वाद पनि हामीले प्राप्त गर्न सकौँ र त्यही आशीर्वादको जगमा टेकेर उहाँका शिक्षा सम्बन्धी र योगीराज स्वामीजीका सपना सम्बन्धी जे बाँकी कार्यहरू छन् ती कार्यहरू सम्पादन गर्नका लागि हामीलाई ऊर्जा पनि मिलोस् भन्ने कामना गर्दै उहाँका सम्पूर्ण परिवारजनमा यो सहयोगको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र उहाँको भूमिकाको बारेमा म त्यति बेला प्रत्यक्ष रूपमा यहाँ नभएको कारणले गर्दाखेरि आधिकारिक जानकारी नभएको हुँदा यस गुरुकुलका प्रारम्भिक चरणमा अत्यन्त सङ्कटका क्षणमा यहाँ अध्ययन गर्नुहुने र यति बेला आफ्नो जीवनको उत्तरार्धमा आइसकेपछि जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजकै यही धरोहरलाई समुन्नत बनाउनका लागि आफ्ना महत्त्वपूर्ण क्षणलाई यहाँ बिताइरहनुभएका यस श्री अनन्तादर्श संस्कृत विद्यालयका विद्वान आचार्य श्री दामोदर गौतमज्यू, जसले संस्कृतका महत्त्वपूर्ण पाठलाई अध्यापन गर्नुहुन्छ, व्याकरणका विद्वान, ज्योतिषका विद्वान, संस्कृत भाषा र साहित्यमा अत्यन्त गहिरो अध्ययन गर्नुभएका व्यक्तित्व हुनुहुन्छ र यहाँको इतिहास उहाँको आँखामा नाचिरहेको छ। त्यसैले उहाँ त्यति बेलाको साक्षीका रूपमा हामीले बुझ्दछौँ। त्यसकारण श्रद्धेय गुरु दामोदर गौतमजीलाई परमपद प्राप्त विद्वान व्यक्तित्व धरणीधर शास्त्री निरौलाको भूमिकाको बारेमा छोटकरीमा बताइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। श्रीशैले सदया पात्रं देवक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। यस विद्यालयका जो प्राचार्यजीले परमपद प्राप्त वैकुण्ठवासी श्री धरणीधर निरौलाज्यूको योगदानको बारेमा केही भूमिकाहरू उहाँले गर्नुभएका उल्लेखनीय प्रशंसनीय कार्यका बारेमा केही जानकारी गराइदिनुहुन्छ कि भनेर जो प्रस्ताव गर्नुभयो, अत्यन्त राम्रो प्रश्न छ यो, अत्यन्त प्रशंसनीय छ। म त यही नै खोजी नै रहेको थिएँ, आज मौका मलाई पर्यो। यसका लागि उहाँलाई म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने जसबाट हामीहरूले अक्षर आरम्भ गर्दछौँ सबैभन्दा श्रेष्ठ गुरु उहाँ हुनुहुन्छ, जसले क ख अ आ इत्यादि आरम्भ गराउँदछ। त्यो सर्वोपरि सर्वमान्य श्रेष्ठ गुरुका रूपमा हामीहरूले सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ। आज हामीहरू यस अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्यापन गराइरहेका छौँ। विद्यार्थीहरूको सङ्ख्या पनि कम छैन, 40 जना संस्कृत पढ्ने विद्यार्थीहरू यहाँ एकत्रित भएर वेदको ज्ञान, व्याकरणको ज्ञान, साथसाथै क्लास कोर्स अफ स्टडी हामीहरू यहाँ अध्यापन गराइराखेका छौँ। प्रथम कक्षाबाट लिएर 8 कक्षासम्म अहिले विद्यालय सञ्चालनमा छ। यो संस्कृत विद्यालय हो। यसको बीज रोपण पण्डित श्री धरणीधर निरौलाज्यूबाट भएको हो र यदि उहाँले यो बीज रोपण गर्नुभएको थिएन भनेदेखि यो अवस्था यो विद्यालयले प्राप्त गर्न सक्ने थिएन। उहाँले विचार गर्नुभयो, विद्या नै के हो त भन्दाखेरि तेस्रो आँखा हो। विद्याद्वारा नै दुईटा आँखाले बाहिरी रूपमा मात्रै देख्न सफल हुन्छ, तर तेस्रो आँखा विद्या हो, जुन विद्याको आलोकद्वारा प्रचार प्रसार गरियो भनेदेखि अनि मात्र जीवन साफल्य हुन्छ भन्ने कुरालाई उहाँले दृष्टिगत गरी यस विद्यालयको स्थापना गर्नुभयो। जबसम्म विद्यालयको स्थापना हुँदैन, विद्याको आलोक प्रचार गरिँदैन, प्रसार गरिँदैन र उहाँका विद्याको किरणहरू यत्र तत्र सर्वत्र प्रचार प्रसार गरिँदैन, छरिँदैन भनेदेखि त जीवन अन्धकारमय हुन्छ भन्ने विचार गरेर यहाँ 2028 सालमा यस विद्यालय स्थापना गर्नुभयो। त्यतिखेर यस विद्यालयको नाम अनन्तादर्श संस्कृत वेद विद्यालय थिएन, पछि मात्र यसको नाम अनन्तादर्श संस्कृत वेद विद्यालय भन्ने रहेको हो। र जब उहाँले यस मन्दिरको स्थापना गर्नुभयो, मन्दिरको साथसाथमा विद्यालय पनि चाहिन्छ, किनभने मन्दिर सञ्चालन गर्नका निमित्त विद्यार्थीहरूको अहम भूमिका हुन्छ र यहाँ हाम्रो त पाठ हुन्छ बेलुका, त्यस पाठका लागि पनि हामीलाई विद्यार्थीहरूको आवश्यकता पर्छ भनेर उहाँले यत्र तत्र सर्वत्र छरिएका त्यतिखेरका, जबकि अहिले त संस्कृतको धेरै प्रचार प्रसार भइरहेको छ यत्र तत्र सर्वत्र, त्यतिखेर हेर्नुहोस् 28 सालमा त्यतिखेरको जमानामा सबैतिर गएर संस्कृतको प्रचार प्रसार गर्नका निमित्त उहाँ कहाँ पुग्नु भएन होला। बुधबारेमा म थिएँ त्यतिखेर, त्योभन्दा अगाडि नेतेमा थिएँ, नेते भन्ने ठाउँमा थिएँ। त्यहाँ गएर बाबु तिमीले संस्कृत पढ्नुपर्दछ भनेर मलाई लिएर आउनुभयो। यहाँ आउनुभन्दा अगाडि उहाँको संसरेमा चाहिँ उहाँको चाहिँ घर थियो। त्यहाँ ल्याएर मलाई वेद पढाउने विचार गर्नुभयो। तर त्यतिखेर म अबोध अज्ञानी बालक रहेछु। उहाँलाई ढाँटेर म चाहिँ आफ्नै घरतिर गएँ। पछि फेरि मलाई लिएर आउनुभयो र त्यस पछाडि यहाँ यत्रतत्र सर्वत्रका विद्यार्थीहरूलाई चाहिँ लिएर यस विद्यालयको समन्वय गर्नका निमित्त, उन्नतिका निमित्त उहाँले विद्यार्थीहरू खोजी खोजी ल्याउनुभयो। र त्यतिखेरको अवस्था निकै दयनीय थियो, भोजनको पनि एकदम अवस्था दयनीय थियो। त्यस कारणले उहाँले मुष्टिदानको व्यवस्था गर्नुभयो। किनभनेदेखि अन्नदानद्वारा नै अन्नदान भनेको नै सबैभन्दा ठुलो दान हो। त्यस कारणले अन्नदान बाट नै विद्यालय सञ्चालन गर्नुपर्दछ भनेर मुष्टिदानको उहाँले व्यवस्था गर्नुभयो। बुधबारेमा पनि मुष्टिदानको व्यवस्था गर्नुभयो। र यहाँ चाहिँ तपाईँको सुरुङ्गामा, त्यस्तै प्रकारले दमकमा, बाह्रघरेमा, यसरी यत्रतत्र गएर उहाँले मुष्टिदानको व्यवस्था गर्नुभयो र यो विद्यालयको बीज रोपण उहाँबाटै भएको हो। र उहाँले नै केही कालसम्म अध्यापन कार्य पनि गराउनु भयो। पछि उहाँका छोरा देवनारायण शास्त्रीजी जतिखेर उहाँले चाहिँ शास्त्री कम्प्लिट गर्नुभएको रहेन रहेछ, पछाडि शास्त्री परीक्षा पास गरिसकेपछि उहाँ आएर अनि उहाँबाट चाहिँ यहाँ वेद विद्यालय सञ्चालन भयो सुचारू रूपले। र मैले केही दिवादीसम्म पनि उहाँबाटै मैले अध्ययन गरेको हुँ। र त्यसपछि मात्र अनि हाम्रा जो अहिलेका स्वामीजी, वर्तमान स्वामीजी मठाधीश हुनुहुन्छ स्वामीजी श्री केशवाचार्य स्वामीजी, र उहाँ आइबक्सिनु भयो। 33 साल फागुन अन्तिमतिर आउनुभयो र उहाँबाट अनि फेरि यो विद्यालय सञ्चालनमा आयो। र त्यसपछि मात्र हाम्रो स्वामीजी जो भुटानमा होइबक्सिनुहुन्थ्यो र भुटानबाट अनि यहाँबाट हाम्रो हरिकृष्ण स्वामीजी लगायत अरू कोही गएर अनि स्वामीजीलाई यहाँ ल्याइएको हो। र स्वामीजी मार्फत अनि यो चाहिँ विद्यालयको उन्नति बढ्दै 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 नै गयो। उहाँले जग्गा पनि यस विद्यालयका बारेमा चाहिँ यो जग्गा किनिबक्सिनु भयो। दुर्गापुरमा 2 बिघा जग्गा, अहिले पनि त्यो जग्गा विद्यमान रहिराखेको छ। अहिले त्यो जग्गा अलपत्र जस्तो भइराखेको छ, बाहिरबाट अरूले एट्याक गरिराखेका छन्। हिजो अस्ति मलाई पनि इन्फर्मेसन आएको थियो, त्यो जग्गा किन अहिलेसम्म नछुट्याइएको हो, त्यो यत्रतत्र सर्वत्र चाहिँ त्यो जग्गामा चाहिँ त्यो बाहिरबाट चाहिँ एट्याक भइराखेको छ भनेर पनि हिजो अस्ति आजभन्दा 10-12 दिन अगाडि पनि त्यो कुराहरू भइरहेको थियो। र त्यसरी विद्यालय सञ्चालन गर्न र यो विद्यालय विद्या कसरी चाहिँ यो विद्याको आलोक चाहिँ यत्रतत्र चाहिँ छरिन्छ भनेर उहाँले धेरै चाहिँ प्रयास गरिबक्सिनु भयो र यो विद्यालयलाई चाहिँ अगाडि बढाइबक्सिनु भयो। र अनि उहाँले आफ्ना आचार्यको नाममा अनन्त आदर्श, किनभने उहाँका स्वामीजीको नाम थियो अनन्त स्वामीजी होइबक्सिनुहुन्थ्यो, अनन्ताचार्य स्वामीजी हुनुहुन्थ्यो, उहाँ दक्षिण भारतको होइबक्सिनुहुन्छ। र त्यसो हुँदाखेरि आफ्ना आचार्यको नाममा नै यो उहाँले यो अनन्त आदर्श संस्कृत वेद विद्यालय भन्ने नामकरण गरिबक्सिनु भएको हो। र त्यहाँबाट नै अहिले यो अनन्त आदर्श संस्कृत वेद विद्यालय भनेर चाहिँ चल्दै आएको। र यसको वास्तवमा भन्नुपर्दछ भनेदेखि अहिले उहाँको नाम यहाँ अहिले भनौँ यत्रो चाहिँ यो वाल्मीकि रामायण पुराण लाग्यो, योभन्दा अगाडि पनि लागे, अरू गत सालहरू कैयौँ वर्षसम्म पनि उहाँको पुराणहरू लाग्दै आए, तर अहिलेसम्म उहाँको चाहिँ अहिले नाम एकपल्ट पनि उच्चारित भएको मैले पाएको छुइनँ। यो चाहिँ त्यति राम्रो मलाई लागेको छैन, किनभने जसले यो विद्यालयलाई स्थापना गर्यो त्यसको नामै अहिलेसम्म चाहिँ आउँदैन भनेदेखि यहाँ मलाई लाग्दछ यो एक प्रकारको अन्याय नै भइरहेको छ होला। उहाँबाट केही कुराहरू केही कतिपय चाहिँ एक आपसमा मनमुटाव समितिसँग भयो होला, ती कुरा आफ्ना ठाउँमा छन्, तर उहाँको नाम जे भए पनि जस्ता प्रकारले साङ्ग वेद विद्यालयमा चाहिँ अहिले उहाँको जसले स्थापना गर्नुभएको छ उहाँको स्ट्याचु राख्नुभएको छ, प्रतिकृति राख्नुभएको छ, मूर्ति राख्नुभएको छ, उहाँको सम्मान हुन्छ। र अन्यत्र अन्यत्र विद्यालयमा पनि जसले विद्यालयको स्थापना गरेको छ त्यसको चाहिँ मूर्ति राखिएको छ र चाहिँ प्रत्येक वर्ष चाहिँ एउटा जयन्ती चाहिँ मनाइन्छ भनेदेखि त्यस्तै प्रकारले यहाँ पनि उहाँको चाहिँ अब मूर्ति राख्नु त अति राम्रो, यदि राखिएन भने पनि कमसेकम चाहिँ उहाँको नाम उच्चारण हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र यो अहिले यो अवस्थामा जो विद्यालय आइपुगेको छ यसको जग जो रोपेको बिरुवा हो त्यो यो बिरुवालाई अब तपाईँ हामी सबैले यसलाई चाहिँ जो यसलाई जसरी हुन्छ फल्दछ त्यस्ता प्रकारले चाहिँ यो अगाडि त बढेको छ, तर यसको बीज रोपण चाहिँ कसले गरेको छ त भन्दा पण्डित श्री धरणीधर निरौला जो शास्त्रीजी हुनुहुन्छ उहाँले नै यस विद्यालयलाई स्थापना गर्नुभएको र मन्दिरको पनि उहाँले नै स्थापना गर्नुभएको। एउटा झुप्रो मात्रै थियो त्यतिखेर, त्यो झुप्रोमा चाहिँ जो विद्यार्थी 6-7 जना विद्यार्थीहरू लिएर आएर अनि त्यहाँबाट चाहिँ वेद पाठ पढाउनुहुन्थ्यो, व्याकरण पढाउनुहुन्थ्यो, मर्कस पढाउनुहुन्थ्यो, हितोपदेश पढाउनुहुन्थ्यो। त्यतिखेरका विद्यार्थीहरू जति छन् ती सबै विद्यार्थीहरू अहिले चाहिँ यो क्याम्पसमा छन्, ठुल्ठुलो ओहदामा चाहिँ पुगिराखेका छन्। कतिपय चाहिँ यो मेची क्याम्पसमा छन्, सुरुङ्गा क्याम्पसमा छन्, बाहिर छन्। र त्यसमध्येको चाहिँ म यहीँ नै अहिले अध्यापन कार्य पनि गरिराखेको छु। यो सम्पूर्ण then उहाँकै हो। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले कहिले पनि बिर्सिनुहुन्न, सम्झिनु पर्दछ। प्रत्येक कार्यक्रममा उहाँको नाम उच्चारण गरिनु पर्दछ भन्दै आफ्ना चाहिँ यो भनाइहरूलाई म यहीँ अन्त्य गर्दछु। जय श्रीमन्नारायण।
धन्यवाद गुरुदेव। इतिहासका गर्भमा लुकेका, छोपिएका, लुकाइएका जति रत्नहरू छन् तिनीहरूलाई खोतलेर हामीले तिनीहरूको इज्जत गर्न सक्नुपर्दछ। तर हाम्रो प्रयत्न सुनका ढिक्काहरूलाई माटोमुनि गाडेर खिया लागेको फलाम खोज्ने प्रयत्न हामीबाट हुन्छ। यो दुर्भाग्य हो। कसैको सकारात्मक भूमिकाको मूल्याङ्कन गर्न नसक्नु भनेको मनुष्यमा देखिने कृतज्ञता हो। त्यसले कहिले पनि राम्रा लक्षणहरू देखाउन सक्दैन। गुरुजीले यो विद्यालयको आरम्भका सन्दर्भहरूलाई कोट्याइदिनु भयो। त्यति बेला जसको भूमिका जुन रूपमा रहेको थियो, सायद कसैले यो यथार्थलाई जानकारीको विषय नबनाएको पनि हुन सक्दछ। त्यसैले हामीले यो प्रयत्न गरेका छौँ र कुनै कालखण्डमा कुनै व्यक्ति विशेषले गरेका सकारात्मक कार्यको मूल्याङ्कन गर्नु भनेको नाम उच्चारण गर्नु मात्र पनि ठुलो कुरा हुन्छ, किनभने अहिले यो मिडियाको जमाना छ। हामीले सार्वजनिक रूपमा यी सन्देशहरूलाई सबैको सामुमा पुर्याउने प्रयत्न गरिरहेका छौँ। त्यसकारण श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको जगसँग जोडिएका व्यक्तित्व परमपद प्राप्त वैकुण्ठवासी धरणीधर निरौला शास्त्री हुनुहुन्थ्यो, विद्वान व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको हामीले सदैव स्मरण गर्नुपर्दछ र उहाँको भूमिकालाई गौण मानिनु हुँदैन, इतिहास मेटिनु हुँदैन। इतिहासका राम्रा नराम्रा पक्षहरूलाई हामीले रेकर्ड राख्नुपर्दछ ताकि सबैले त्यसको बारेमा जानकारी प्राप्त गर्न सकौँ। यसैको प्रयत्न हाम्रो रहेको छ। 2078 सालको रामनवमीको सन्दर्भ पारेर श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम र यस आश्रम परिसरमा सञ्चालनमा रहेका सम्पूर्ण संरचनाहरूको 16 वर्षका क्रममा, 16 वर्ष मनाउँदै गरेको क्रममा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सामर्थ्य भएको एउटा संरचना, एउटा इकाइ हो श्री अनन्तादर्श संस्कृत वेद विद्यालय। र यहाँ अध्ययन गर्ने विद्यार्थीहरू यो मन्दिरका, यो आश्रमका गहना हुन्। गहनाहरूलाई सदैव उजिल्याएर राख्नुपर्दछ, नत्र भने सुनका गहना पनि, हिरा मोतीका गहनाहरू पनि यदि धुलो लागेको छ, मैलो लागेको छ भने त्यसले सौन्दर्य छर्न सक्दैन। त्यसैले विद्वताको कसी लगाएर सौन्दर्य उजिल्याउने मार्गमा विद्यार्थीहरू लाग्नुपर्दछ र यसको लागि एउटा आधार खडा गरिदिनुपर्ने, त्यो आधार स्तम्भ हुनुहुन्थ्यो धरणीधर निरौला शास्त्रीज्यू। र उहाँलाई हामी यो आजको प्रातःकालमा सतत नमन गर्दै, श्रद्धा सुमन अर्पण गर्दै उहाँको पुण्य स्मृतिमा उहाँका आदर्श सुपुत्र जस्ता मातापिता त्यस्तै सन्तान पनि हुने यो दृष्टान्त पनि हो। आदर्श मातापिताका आदर्श सन्ततिका रूपमा यति बेला संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री देवनारायण शास्त्री निरौला, जसले यो गुरुकुललाई पिताले रोपेको बिरुवालाई हुर्काउनु, मलजल गर्नु र त्यसबाट फल लिने अवस्थासम्म पुर्याउनु हाम्रो दायित्व हो भनेर सन्ततिहरूले जो प्रयत्न गर्नुभएको छ, यो प्रयत्न अत्यन्त सराहनीय छ, अत्यन्त प्रशंसनीय छ। र यो विद्यालय उहाँका पिताजीको भावनासँग जोडिएको, आत्मासँग जोडिएको विद्यालय भएकोले उहाँले श्रद्धापूर्वक आफ्ना पिताजीको पुण्य स्मृतिमा यो विद्यालयलाई सहयोग पठाउनु भएको छ अक्षय कोषमा रहने गरेर। यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सदैव यस्ता मार्गमा उहाँहरू लागिरहनुहुनेछ र प्रत्यक्ष रूपमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयसँग जोडिएर अब यो विद्यालय हरेक गतिविधिहरूलाई अद्यावधिक गर्नका लागि क्षमता राख्दछ। त्यसैले प्रत्यक्ष रूपमा जोडिएर यो विद्यालय मार्फत विगतका कुराहरू कोट्याउनका लागि सबैको साथ सहयोग मिल्नेछ भन्ने कामना पनि गर्दै, अनुरोध पनि गर्दै र आजको यो पावन क्षणमा, यो प्रातःकालमा हामी यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरूका मुखारबिन्दबाट पण्डित धरणीधर शास्त्री निरौला जो यति बेला भगवानको सान्निध्यमा हुनुहुन्छ, उहाँलाई अब यो जन्म मृत्युको चक्करबाट सर्वदा सदैव मुक्ति मिलोस् भन्ने कामना गर्दै, भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै र उहाँको आशीर्वाद हामीले ऊर्जाको रूपमा सदैव प्राप्त गर्न सकौँ र उहाँको सपना पुरा गर्ने यो धरातलमा हामीलाई शक्ति मिलोस् र त्यसबाट उहाँको आत्माले शान्ति प्राप्त गर्न सकोस्, हामीले त्यो कामना गर्दै र उहाँका सन्ततिहरू जो जहाँ जुन अवस्थामा हुनुहुन्छ उहाँहरूमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति भइरहोस् र सदैव भगवान भक्तिमा, भगवत भक्तिमा मन लागिकन आफ्ना पूर्वजले स्थापना गरेका यी वैभवहरूलाई विश्वव्यापी रूपमा उजागर गर्नका लागि उहाँहरू अगाडि बढिरहनुहोस्। यिनै शुभेच्छाका लागि हामी स्वस्ति वाचनद्वारा आफ्ना भावनाहरू प्रस्तुत गर्दछौँ। आफ्नो स्थानबाट उठेर स्वस्ति वाचन। धन्यवाद। फेरि पनि संयुक्त राज्य अमेरिकामा रहेर आफ्ना आदर्श पिता, परमपद प्राप्त विद्वान, समाजसेवी, शिक्षासेवी, आध्यात्मिक चिन्तन भएका महान व्यक्तित्व धरणीधर शास्त्री निरौला जो विद्वान पण्डित हुनुहुन्थ्यो, उहाँको पुण्य स्मृतिमा उहाँका सुपुत्र श्री देवनारायण शास्त्री निरौलाले रु 51,000 प्रदान गरेर उहाँ पहिले नै यस विद्यालयको आजीवन सदस्य हुनुहुन्छ र फेरि पनि यो विद्यालयको एकीकृत विकासका लागि सहयोग पुगोस् भन्ने हेतु, यो विद्यालयको गतिमा तीव्रता आओस् भन्ने हेतु उहाँले यो सहयोग प्रदान गर्नुभएको छ। यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र फेरि पनि हार्दिकताका साथ पण्डित श्री धरणीधर निरौलाज्यूप्रति सम्मान प्रकट गर्दछौँ, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ र उहाँले निर्देश गर्नुभएको मार्गमा हामीलाई प्रवृत्त हुनका लागि शक्ति मिलोस्, सामर्थ्य मिलोस् र हामीमा भगवानको प्रेरणाले सत्यलाई कुल्चेर होइन, सत्यलाई उजागर गरेर अगाडि बढ्नका लागि सामर्थ्य मिलोस्, यो कामना गर्दै आजको यो प्रभातकालीन सत्रबाट हामी ओझेलमा पर्न चाहन्छौँ। जय श्रीमन्नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। नारायण गुरुदेव,
जय श्रीमनारायण, जय
हामी यति बेला श्री अनन्तादर्श संस्कृत वेद विद्यालयबाट प्रस्तुत भइरहेका छौँ।
हजुर यस गुरुकुलको आजीवन सदस्य हुनुको नाताले र श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम माइधारले स्वर्ण जयन्ती मनाइरहँदा, स्वर्ण जयन्ती महोत्सव मनाइरहँदाको सन्दर्भमा श्री रामनवमीको पावन दिनलाई सम्बोधन हुने किसिमले हजुरले आफू आजीवन सदस्यका हैसियतले रु 51,000 रुपियाँ फेरि थप गरिकन श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको अक्षय कोषमा जम्मा हुने गरेर रकम पठाइदिनु भएकोमा सर्वप्रथम हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र हामीले सुनेसम्म यहाँहरूको ज्यादै ठुलो भूमिका रहेको छ। यहाँका पिताश्री परमपद प्राप्त पण्डित धरणीधर शास्त्री निरौलाज्यूको भूमिका धेरैतिरबाट सुनिन्छ, तर लिपिबद्ध भएर हामीले कतै खासै केही प्राप्त गर्न सकेका छैनौँ। हजुर त्यो समयको साक्षी हुनुहुन्छ। श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको स्थापनादेखिका प्रसङ्गहरूसँग जोडेर हजुरलाई अनुभूत भएका कुराहरू छोटकरीमा बताइदिनुहुन्थ्यो कि अनुरोध गरेँ मैले।
हवस् त, धन्यवाद। श्री अनन्तादर्श संस्कृत वेद विद्यालय भन्ने नाम राखेर चाहिँ 2030 सालमै यो वेद विद्यालय सञ्चालन गरिएको। 2030 सालको वसन्त पञ्चमी अर्थात् श्री सरस्वती पूजाको दिनदेखि सुरुवात गरिएको थियो र त्यसमा नितान्त यो विद्यालय चाहिँ वर्ण, धर्म, लिङ्ग, जात, भाषा आदिको विभेद नराखिकन शुद्ध विद्यालयको रूपमा, शुद्ध संस्कृत गुरुकुलमका रूपमा मात्रै यसलाई परिचय गराउनु पर्छ भन्दा भन्दै पनि अलिकति साम्प्रदायिक भावहरू त्यहाँ एउटा सङ्कीर्णताको पाटो, जसलाई म भन्छु सङ्कीर्णताको एउटा बीजारोपण भयो हो। त्यसले अलिकति हामीलाई, हाम्रो समाजलाई विभाजनतिर लग्छ कि भन्ने उद्देश्यले त्यसको केही दिन पछि 34 सालसम्म त मैले त्यहाँ अध्ययन गराएँ। त्यस पछाडि मैले यता स्वामीजी योगीराज कमलनयनाचार्य स्वामीजी हाम्रा परम गुरु, उहाँको विशुद्ध उद्देश्य चाहिँ के थियो भने सम्पूर्ण त्यहाँ आएका विद्यार्थीहरू जोसुकै भए तापनि उहाँहरूले चाहिँ नै वेदको अध्ययन गरून्, व्याकरणको अध्ययन गरून्, त्यसमा कुनै भेदभाव नहोस् भन्ने चाहिँ नै थियो। पछिबाट गएर चाहिँ यो अलिकति मन्दिरको मात्रै उद्देश्य राखेर त्यहाँ बस्ने र त्यहाँका महन्त पुजारी अथवा चाहिँ त्यहाँको सञ्चालक समिति त्यसैको वरिपरि घुमेर त्यो विद्यालयलाई अलिकति सङ्कीर्ण रूपमा चलाइयो। र पछि गएर चाहिँ स्वामी भागवतजी आएपछि अलिक त्यसलाई विस्तार गर्न खोज्नुभयो। त्यसका लागि एकदम भागवतजी बहुत के भनेदेखि प्रशंसनीय हुनुहुन्छ, किनभने उहाँले त्यसलाई ओपन गरेर उहाँले त्यसलाई चाहिँ नि अलिकति विस्तार होस्, सबैले त्यसको जानकारी पाउन् भन्ने उद्देश्यले, सबै अटाउन् भन्ने उद्देश्यले उहाँले गर्नुभएको प्रयास चाहिँ ठिकै छ। र त्यसमा पनि अझ मैले चाहिँ जिल्ला शिक्षा कार्यालयबाट पनि अनुमति दिने गरी बनाएर कक्षा 6 देखि 6, 7, 8 सम्म चाहिँ पुर्याउने र त्यसरी चाहिँ कक्षा बाई संस्कृत माध्यमिक विद्यालय बनाऊ भन्ने सोच राखेर त्यतिखेर मैले धेरै प्रयास गरेको हुँ। त्यो प्रयासको लागि ती गाउँकै मानिसहरू पनि जानकार हुनुहुन्छ र मैले पनि त्यसै गरी खटेको हुँ। अलिकति केही रकमहरू पनि जिल्ला शिक्षा कार्यालयमा जम्मा गरियो र भागवतीहरूको सबै मन्दिरको मिटिङ बसेको बेलामा त्यतिखेर चाहिँ के थियो भने मन्दिर मात्रै देखिन्थ्यो, विद्यालय देखिँदैन थियो। मन्दिरले चलाएको विद्यालय भन्ने बित्तिकै अलिकति त्यो मन्दिरप्रति नै वफादार नहुने किसिमको भयो भने त्यहाँ न विद्यार्थी बस्न पाउने न अध्यापकै बस्न पाउने हो। त्यो भएर अलिकति आफूलाई खलो लाग्यो। र पनि मैले बलराम कोइराला लिएर मैले 8-10 वर्ष त चलायौँ।
त्यस पछाडि चाहिँ नि फेरि त्यही कुरा दोहोरिन थालेपछि मैले चाहिँ छोडेको हुँ। र विद्यालय भनेको चाहिँ अब शुद्ध र नितान्त विद्यालयमा आउने जोसुकै छात्र होस्, त्यहाँ त अब तिलकको पनि कुरा हुँदो रहेछ। हामी शैव सम्प्रदायमा लागेका अथवा कोही शैवी विद्यार्थी रहेछन् भने उनीहरूलाई पनि अब त्यहाँ अटाउने, सनातनी पनि अटाउने, वैष्णव पनि अटाउने, त्यस्तो चाहिँ विद्यालय हामीले गर्न खोजेको थियो। तर यहाँ भन्दा गर्दै भन्दै के भयो भने नितान्त श्री वैष्णव जो दीक्षा लिएको त्यसले मात्रै प्रवेश पाउने र उसले मात्रै पढ्न पाउने यो व्यवस्था भएपछि अलिकति हामीले दुःख लाग्यो र त्यसभित्र प्रवेश नभइकन वैष्णव दीक्षा नै नलिकन स्वतन्त्र रूपमा अध्ययन गर्ने विद्यार्थीहरू पनि कतिपय छन्। जस्तो कि हाम्रा गङ्गाराम ढुङ्गेल, इन्दिराज पौडेल, माथि इलामपट्टिका दुई चारजना, तिनीहरू स्वतन्त्रै भएर रहे।
जीवना सुवेदी।
भन्नुको मतलब के भने विद्यालयलाई स्वतन्त्र राखौँ न। विद्यालयमा कोही मन्दिरमा बस्ने विद्यार्थीहरू पनि पढ्छन्, बाहिरबाट पनि आएका पढ्छन्। त्यसरी चाहिँ पढौँ सबैले, सर्वजन हिताय सर्वजन सुखाय होस् भन्ने हेतु नै हामीले राखेका हो। तर त्यो नभइराखेको अवस्थामा अहिले तपाईँहरू आइकन चाहिँ अलिकति त्यसलाई फराकिलो दायरामा बनाइएको, गतिविधि बढाइएको हुनाले त्यसमा म एकदम खुसी छु र त्यसलाई चाहिँ त्यही रूपमा राख्न सकिन्छ कि भन्ने मेरो चाहिँ प्रमुख उद्देश्य पनि छ। र धार्मिक संस्थामा जति पनि जोडिएका विद्यालयहरू छन्, जस्तो कि अयोध्या वृन्दावनतिर पनि चलाएका छन्, तर उहाँ चाहिँ त्यो विद्यार्थीका लागि त्यो बन्देज हुँदैन, न अध्यापककै लागि बन्देज हुन्छ। जो जानकार छ, जो विद्वान छ, जो सक्षम छ, उसले त्यहाँ आएर अध्ययन पनि गराउनु पाउँछ र अध्ययन गर्न पनि पाउँछ। हो, त्यस्तो शिक्षा नै मूल उद्देश्य राखेर गर्नुपर्ने विद्यालयको गतिविधि जुन हुन्छ त्यसमा मन्दिरको व्यवस्थापनले थिचोमिचो पनि नगरोस्, मन्दिर व्यवस्थापनको अन्डरमा मात्रै रहने जुन कुरा हो त्यो चाहिँ नहोस्, जसले गर्दाखेरि अब मन्दिरको टाइम टेबल बेग्लै हुन्छ, विद्यालयको टाइम टेबल बेग्लै हुन्छ। त्यो विद्यालय आफ्नो टाइम टेबलमा चल्छ, मन्दिरको टाइम टेबलमा विद्यालय चल्दैन।
हजुर।
हो, त्यसो भने मात्रै हामी गर्न सकिन्छ। र हाम्रो उद्देश्य पनि यो अक्षय कोष राख्ने उद्देश्य पनि त्यही हो। हाम्रो मन्दिरसँग त्यस्तो कुनै विभेद अथवा चाहिँ केही लाग लगावमा कुनै झै झगडा हुने त्यस्तो केही पनि होइन। तर पनि सिस्टम त आफ्नो आफ्नो हुन्छ नि त। विद्यालयको आफ्नै सिस्टम हुन्छ, यता मन्दिरको आफ्नै सिस्टम हुन्छ, आफ्नै समय हुन्छ। त्यो समय र पाबन्दीमा नितान्त विद्यालयको समयमा विद्यार्थीहरू विद्यालयमै रहन् र शिक्षा दीक्षा हासिल गर्नु भन्ने नै उद्देश्य राखिएको थियो। यो उद्देश्यलाई पुरा गर्नका निमित्त समय लाग्दो रहेछ। हजुरहरूले धेरै सहयोग गर्नुभयो, धेरै खुल्ला राख्ने प्रयास गर्नुभयो, त्यसका लागि म एकदम खुसी छु र म पनि त्यसैमा लागिरहनेछु। जसरी कि अब विद्यालयलाई स्वतन्त्र रूपमा राखौँ र मन्दिरले त्यहाँ विद्यार्थीहरूलाई वृत्ति, भोजन वृत्ति अथवा रहने आदि आवासीय वृत्ति इत्यादि दिए बापत मन्दिरले पनि त केही अदा गरेको हुन्छ र त्यस बापत चाहिँ मन्दिरमा चाडपर्वमा पर्वहरूमा विद्यार्थीलाई यसरी समावेश गर्ने भन्दाखेरि चाहिँ ठिक्क विद्यार्थीहरू पनि जाउन् र अरू बेला चाहिँ विद्यालय आफ्नै नियममा चलोस् भन्ने नै उद्देश्य हो। त्यो उद्देश्यको लाई चाहिँ दामोदरजीले पनि बुझ्नु भएको छ अनि हाम्रा भागवतजीले पनि बुझ्नु भएको छ। बुझ्दा बुझ्दै पनि अलिकति प्राविधिक त्रुटिहरू देखियो त्यतिखेर पनि र अहिले चाहिँ अब गएर भर्खर हामीले त माथिल्लै तहबाट संस्कृत विश्वविद्यालयबाट के अरे महेन्द्र संस्कृत विश्वविद्यालयकै एउटा अङ्गको रूपमा आङ्गिक क्याम्पसको रूपमा विकसित गरौँ र त्यसमा लगेर जोडिदिउँ भन्ने नै थियो। तर यो बनकालीको गुरुकुल एउटा को कोर्स आयो, त्यो बनकालीको कोर्स अनुसार चाहिँ त्यहाँ गुरुकुलकै रूपमा शिक्षा दीक्षा चलाउन त भन्ने खालको भयो। र त्यसमा पनि चारपानीमा पनि छ विद्यालय, अर्जुनधारामा पनि छ, दमकमा पनि छ। ती सबै विद्यालयले कसरी सञ्चालन गरेका छन् त्यस अनुसार नै हाम्रो पनि छुट्टै विद्यालयको अस्तित्व रहोस् न। मन्दिरसँग गाँसेर त्यसलाई एउटा सङ्कीर्ण वातावरणमा मात्रै राख्नु चाहिँ मेरो लागि त्यो वाञ्छनीय पनि होइन, उद्देश्य पनि होइन।
हजुर, धेरै हजुरको लामो लामो समयदेखि जीवनका उतार चढावहरूलाई सबैलाई भोगाइबाट यो जुन खारिएको अनुभूति हजुरले हामीलाई सेयर गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
र मेरा हजुर
र हामी अर्को भेटमा अवश्य पनि यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयलाई कसरी उच्च शिक्षा आचार्यसम्म अध्ययन अध्यापन गर्न सक्ने संस्थाका रूपमा कसरी विकसित गर्ने भन्ने बारेमा हामी आगामी दिनमा छलफल गर्दै जाउँला। र यति बेला आधारभूत तहको कक्षा 1 देखि कक्षा 8 सम्म सञ्चालन भएको यो विद्यालयलाई हामीले निकट भविष्यमा माध्यमिक तहसम्म कक्षा 9 देखि 12 सम्म र त्यस पछाडि क्रमशः शास्त्री आचार्य पनि अध्यापन गर्न सक्ने शैक्षिक संस्थाको रूपमा विकसित गर्ने हेतु हामीले दीर्घकालीन सोच राखेर अहिले भौतिक संरचनाहरू निर्माण हुँदै गएको छ। जगद्गुरु योगराज कमलनयनाचार्य छात्रावास हामी निर्माण गर्दैछौँ। 2 तल्ला ढलान भइसकेको अवस्था छ, अहिले निर्माण कार्य तदारुकताका साथ गइरहेको छ। जगद्गुरु योगराज कमलनयनाचार्य पुस्तकालय हामीले स्थापना गरेका छौँ।
हजुर,
विद्यालयको व्यवस्थापनमा नै त्यो पुस्तकालय सञ्चालनमा रहनेछ। र हजुरहरूको यो किसिमको जो बुझाइ छ, यथार्थ बुझाइ छ, यो यथार्थ बुझाइ र यसलाई व्यवहारमा उतार्नका लागि जुन किसिमको आवश्यक पर्दा दबावसम्म दिने किसिमका अपेक्षाहरूका साथ हजुरलाई यति बेलाको बसाइ र यो किसिमको जानकारी हामीलाई प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिलेको लागि हामी ओझेलमा पर्न चाहन्छौँ। जय श्रीमनारायण गुरुदेव।
जय श्रीमन्नारायण, धन्यवाद।